हेर सिरसिर हावा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा।
Welcome, welcome guys, welcome.
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा।
Welcome to my new vlog guys हैन। आज चाहिँ हामी चाहिँ मेरो जन्मदिन परेको हुनाले आज साउनको 2 गते सोमबार, एउटै बार एउटै दिन परेको आज 5 वर्षपछि। अहिले चाहिँ 8 बजेको छ हैन, साउनको 2 गते। हामी चाहिँ माथि कालिका मन्दिर, अजिरकोट कालिका मन्दिर जाँदैछौँ। निर्माण दिन कालिका मन्दिर बनेर सकिसकेको छ अरे। यसो अवलोकन गर्न हुन्छ, दर्शन गर्न हुन्छ आज जन्मदिनको दिनमा भनेर। हिजो चाहिँ ओभरै गरौँ भएको थियो, सो आज चाहिँ जाडो जाडो चिसो चिसै छ छन् त, हेरौँ के हुन्छ, बाटो कस्तो छ। ओहो, बाइकले तान्दैन क्या यतातिर त, जान्छ त। ओहो, जानु त। गाउँपालिका जाने बाटो कस्तो हेरौँ, चढ्छै चढ्दैन बाइक है। चढ्न पो चढ्यो, ऐट दुईजना भए नचढ्ने रहेछ यार। माथि लैदिने हो त बाइक त। आम्मामा, हात त माथि नरहेछ। यो चाहिँ हाम्रो अजिरकोट गाउँपालिका अफिस हो के अरे। दामी दामी घाम लागेको हल्का। मेरो बुढी चाहिँ हिँडेर आउँदैछ है गाइचु। सुरु भयो। कालो। कालो। कालिका मन्दिर देख्न सक्नुहुन्छ तपाईँले, अजिरकोट कालिका मन्दिर यस्तो दामी छ कि बवाल रहेछ ल, एकदम आकर्षक लाग्यो मलाई। ढोकाहरू त्यस्तै छ टक्क। यहाँ चाहिँ दसैँतिर राम्रोसँग काट्नलाई पहिला राज्य गरेको छ पहिलाको शासनमा, यो कोट जस्तो टाइपको छ यो। दामी छ यहाँ तल टक्क। त फलाम हो त्यहाँ उ गर्ने होला नि,
फलाम त यो होइन नि, यो त काठ हो।
हो र, काठको रहेछ ल। दामी दामी।
त्यहाँ चाहिँ सिलामे टिकटक भाइरल ठाउँ हो त्यो चाहिँ। ल त्यहाँ डाँडामा टक्क कालिका मन्दिर है, अजिरकोट कालिका। अहिले हामी चाहिँ यसो अवलोकनको लागि आएका थियौँ। फोटो सेसन हुँदैछ है गाइस। ए ल तल छ नि त, जुम गरेर त। अरे ल अब चाहिँ हामी चाहिँ घरतिर जान लागेको। क्राउन मन्दिर लगाएर बवाल बनाएर टक्क घन्टी सन्टी रहेछ है। घन्टी बजाइदिउँ न एकपल्ट,
हेर्नु त, यस्तो राम्रो खिच्ने फोटो।
घन्टी बजाइदिउँ। ल हेर्न सक्नुहुन्छ कालिका मन्दिर, अजिरकोट कालिका मन्दिर यस्तो दामी ठाउँमा छ। यो पहिला चाहिँ राजाहरूले चाहिँ कोट बनाएर राज्य लड्ने तरिका टाइपको रहेछ यो। एक राउन्ड लगाइदिउँ न यतापट्टि,
म यहाँ बसौँ कि त म जाने हो?
एक राउन्ड लगाइदिउँ न। पालाहरू चाहिँ यो पछि चाहिँ दसैँतिर यो धुपबत्ती बाल्नेहरूलाई चाहिँ
अर्को न म यहाँ बसिरहनु जान्न।
धुपबत्ती बाल्नलाई चाहिँ राखिएको रहेछ। दामी के यस्तो डिजाइन छ। जस घुम्न लायक ठाउँ छ। अब चैत वैशाखमा झन् लालीगुराँसले यस्तो ढकमक्क हुन्छ कि कुरै नगर्ने होइन। पालामा क्या मजाले सरर पानी भइरहेको रहेछ, दामी दामी। यहाँ टक्क भ्युज, त्यहाँ सिलामेको भ्युज आउने, कडा कडा दामी दामी दामी। त्यहाँ तल अझै बस्ने ठाउँ बनाउने छ श्रद्धालु भक्तजनहरूलाई लागि। यहाँबाट सरर तल गएर त्यहाँ टक्क बस्ने ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी बनाएछ कि घुम्न एकपल्ट चाहिँ घुम्न आउनै पर्छ त्यहाँ, यस्तो दामी छ। ए सब लालीगुराँसको रुख हो यो चाहिँ। यो तल खाल्टोहरू छ नि, यो चाहिँ प्रायः पहिला चाहिँ यो कोट जस्तो टाइपको भनौँ न, कोट बनाएर भोलि यसो शत्रुहरूसँग लड्नलाई गर्नको लागि चाहिँ कोटहरू बनाएर चाहिँ पहिला। सो गाइस अहिले चाहिँ हामी टक्क निस्किएको छौँ। बाटो चाहिँ यस्तो छ, सकिन्छ कि सकिँदैन है। अफरोड एक्सप्रेस पहिला त डेन्जरै चलाउने हो, अहिले चाहिँ सकिन्छ कि सकिँदैन भन्ने। हाइट
एकैचोटि
एकैचोटि त जाने हो नि, सकिन्छ यति त। पहिला त्यस्तो बाटो चलाइयो, आम्मामा पहिलाको सम्झिने हो भने त यो त भेरी इजी के एकदम बवाल बवाल। एट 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 पिच रोड आइपुग्ने बेला भयो बरु। कस्तो ब्रेक पनि कस्तो खाले लाग्यो क्या बाइकको त, झ्याम्म लाग्छ क्या।
अघि खिचेको फोटो तपाईँहरूलाई अहिले।
किन हाल्ने होइन? गाइस अहिले चाहिँ टक्क पिच रोड आइसक्यो। यहाँबाट 1 किलोमिटर उता चाहिँ अजिरकोटबाट चाहिँ 1 किलोमिटर उता चाहिँ भच्चेक बजार छ है। दामी ठाउँ छ।
बेला अलिक रफ छ, भर्खर रोपेको, रोपिसकेपछि दामी देखिन्छ। मेरो चाहिँ अहिले ब्रेकमा प्रब्लम आइरहेको छ। ल ल ल ल, कालिका मन्दिर हेरेँ। अब एकपल्ट यहाँ पार्कमा जानु छ है। यहाँ पार्क पनि दामी बन्दैछ।
पार्कमा दुःख बसेको फिल आयो क्या मलाई त।
त्यो पार्कमा जानु छ अरे एकपल्ट सट्टसँग। त्यो चिसो भएको छ यार आज त। हिजो त आम्मामा यति बेला त खतरा घाम लागेको थियो यार। हट, कडा कडा। यता चाहिँ मुचोक जाने बाटो। हँ, गएर आइयो। यो चाहिँ भच्चेको बजार है गाइज।